नमस्कार, स्वागत छ दर्शकहरूलाई कार्यक्रम समय सन्दर्भमा। म रोहन श्रेष्ठ। समय सन्दर्भको आजको यस श्रृङ्खलामा हामी शिक्षा पद्धतिको विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। किनभनेदेखि पछिल्लो समयलाई हेर्ने हो भनेदेखि थुप्रै विद्यार्थीहरू विदेशी नै रहिआएको छ, एउटा ट्रेन्ड जस्तो नै देखिएको छ। यसै सेरोफेरोमा आज हामी रहेर कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा ग्लोबल रिच कन्सल्टेन्सीका नेपाल हेड नारायण बजाज आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, धन्यवाद।
एउटा ट्रेन्ड सेट भएको छ विदेश जानै पर्ने भन्ने। ग्लोबल रिचले पनि थुप्रै विद्यार्थीहरूलाई चाहिँ अस्ट्रेलिया पठाइसकेको छ, पठाउने ट्रेन्डमा रहेको छ, पठाइरहेको छ होइन। पछिल्लो समय ग्लोबल रिचले के के गरिरहेछ, अलिकति ग्लोबल रिचले गरिरहेको कामहरूबाटै सुरुवात गरौँ न।
अब ग्लोबल रिच सुरु भएको यो 27 वर्ष भइसक्यो है।
हजुर
इन्डियाबाट सुरुवात गरे हो। हामी नेपालमा चाहिँ 2007मा ग्लोबल रिचसँग एसोसिएट भएर हामीले यहाँ कार्य सुरु गऱ्यौँ र आज ग्लोबल रिचको चाहिँ 6वटा कन्ट्रीहरूमा र 37वटा ब्रान्चेसहरू छन्। 6वटा कन्ट्रीहरू भन्दाखेरि सार्कको सबै कन्ट्रीहरू, पाकिस्तान र अफगानिस्तान बाहेक सबै कन्ट्रीमा हामीहरूको प्रेजेन्स छ र अस्ट्रेलियाको सिडनीमा पनि हाम्रो प्रेजेन्स छ। यो भनेको एउटा ग्लोबल रिचले दिँदै आएको विगतको 27 वर्षको एउटा छोटकरी तपाईँलाई परिचय दिएँ। र हामी अस्ट्रेलिया मात्रै हामी रिप्रेजेन्ट गर्दैनौँ, संसारको 450 भन्दा बढी युनिभर्सिटिजहरूको हामी रिप्रेजेन्टेटिभ भएर काम गर्छौँ।
हजुर,
त्यसमा मुख्यतया USA, Canada, UK, Ireland, Australia, New Zealand, Singapore, Thailand, Malaysia लगायतका धेरै कन्ट्रीहरू छन्। त्यसमा दुबई कन्ट्रीहरू छन्। हाम्रो स्ट्रेन्थ सबैभन्दा ठुलो स्ट्रेन्थ ग्लोबल रिचको भनेको अस्ट्रेलिया र न्युजिल्यान्ड हो।
न्युजिल्यान्ड हो।
अस्ट्रेलियाका हामी सबै युनिभर्सिटीका हामी रिप्रेजेन्टेटिभ छौँ र न्युजिल्यान्डको पनि सबै युनिभर्सिटीको हामीहरू रिप्रेजेन्टेटिभ।
पछिल्लो समय अब के फेयर पनि गर्दै हुनुहुन्छ क्यारे है?
हामी यो 21 जनवरीको दिनमा हामीले अस्ट्रेलियाको युनिभर्सिटिजहरूकै फेयर गर्दैछौँ। हामी यो फेयर हामीले 2012देखि नेपालमा हामीले नै सुरुवात गरेको हो र प्रत्येक वर्ष हामी दुईचोटि यो फेयर गर्छौँ, जनवरी र अगस्तमा।
हजुर
जनवरी भनेको जुलाई इन्टेकलाई टार्गेट हुन्छ विद्यार्थीहरूको लागि, अगस्त भनेको जनवरी फेब्रुअरी इन्टेकलाई टार्गेट हुन्छ।
हजुर हजुर
र यो फेयर चाहिँ अब योपालि चाहिँ हाम्रो जनवरी 21 आउने 21 तारिकको दिनमा आइतबार होटल अन्नपूर्णमा हामी गर्दैछौँ।
हजुर
त्यसको भोलिपल्ट 22 तारिकमा हाम्रो बुटवलमा हुँदैछ, 23 तारिकमा चितवनमा हुँदैछ र 24 तारिकमा हाम्रो पोखरामा यो फेयर हुँदैछ।
हजुर, 4 दिन।
4 दिन लगातार यो फेयर हाम्रो भइरहेछन् र यो फेयरमा चाहिँ अस्ट्रेलियाका 27वटा युनिभर्सिटिजहरूले यसमा भाग लिइरहेछन्। भनेपछि यो एउटा ठुलो फेयरै भन्छौँ हामी। हाम्रो फेयरमा अलिकति भिन्नता कहिलेकाहीँ सोधिन्छ के छ भन्दाखेरि हाम्रो युनिभर्सिटीमा प्रायः जसो सबै युनिभर्सिटी नै हुन्छन्।
युनिभर्सिटीको रिप्रेजेन्टेटिभहरू त्यहाँबाट आउनुहुन्छ प्रत्यक्ष रूपमा।
युनिभर्सिटी आउनुहुन्छ डाइरेक्टली, उनीहरू नै बसेका हुन्छन् त्यहाँ। हाम्रो त एउटा कोअर्डिनेट मात्र गरिदिया हो होइन, उनीहरूलाई फेसिलिटेट मात्र गरिदिन्छ।
हजुर,
विद्यार्थीहरू गएर
मूल उद्देश्य चाहिँ के हो यो फेयरको?
यो फेयरको मूल्य उद्देश्य भन्दाखेरि विद्यार्थीहरूले युनिभर्सिटीका रिप्रेजेन्टेटिभहरू, विभिन्न युनिभर्सिटीका रिप्रेजेन्टेटिभहरूलाई एकैचोटि आफैले डाइरेक्टली भेट्न पाओस्। प्यारेन्ट्सहरू पनि आउँछन्, प्यारेन्ट्सहरूले पनि बुझ्ने कुराहरू प्यारेन्ट्सहरूले पनि बुझ्छन् युनिभर्सिटीबाटै। र कतिपय विद्यार्थीहरूको एकाडेमिक धेरै नै स्ट्रङ हुन्छ, उनीहरूले चाहिँ स्कलरसिपको अपर्च्युनिटी के हो भन्ने विषयमा पनि युनिभर्सिटीहरूलाई भेटेर उनीहरूले कुरा गर्दो रहेछन्। र अस्ट्रेलियामा जस्तो भनौँ नि सिडनी, मेलबर्न, पछि भनौँ ब्रिस्बेन, एडलेड, पर्थ सहरमा पनि विद्यार्थीहरू जान्छन्, त्यहाँका युनिभर्सिटीहरू पनि हुन्छन् त्यहाँ।
हजुर हजुर,
त्यसले गर्दा त्यो सहरको बारेमा पनि बुझ्ने एउटा मौका पाउँछ कि सिडनीभन्दा मेलबर्न कस्तो छ, मेलबर्नभन्दा ब्रिस्बेन कस्तो छ, एडलेडमा जाँदा के फाइदा हो, हरेक कुराको एउटा समष्टिगत रूपमा चाहिँ एउटा जेन्युनली युनिभर्सिटीको मान्छेकै मुखबाटै एउटा इन्फर्मेसन पाउँछ नि।
हरेक कुराले चाहिँ सपोर्ट गर्नु पर्यो नि त। एउटा कुरा सर, यत्रो स्टुडेन्टहरू अब कोही चाहिँ अब पहिला त एसएलसी भनौँ, अब अहिले त एससी भएको छ होइन, एसएलसी सकिने बित्तिकै विदेश जान्थे अथवा चाहिँ कतिले +2 सिद्ध्याएर गएका छन्, ब्याचलर्स सिद्ध्याएर गएका छन्। कतिको सरल छ त्यहाँको लाइफस्टाइल एउटा विद्यार्थीलाई जाँदाखेरि?
यो एउटा सरल र कठिन भन्दा पनि फरक चाहिँ छ भन्छु क्या म। होइन, हाम्रो नेपालमा हाम्रो प्यारेन्ट्सहरू सधैँभरि हाम्रो सँगै उभिएका हुन्छन् होइन, घरमा गयो भने भात पाकेकै पाउँछ। हाम्रो हिन्दू कल्चर हो नि, हाम्रो कल्चरै हो नि यो सोसाइटीको।
हो हो हो
बाहिर जाँदाखेरि त्यो डिपेन्डेन्सी चाहिँ हुँदैन, उनीहरूले आफैले सेल्फ हेल्प सेल्फ do भन्ने एउटा कन्सेप्टमा जानुपर्छ। र त्यहाँको वातावरण फेरि कस्तो छ भनेदेखि सेक्युरिटीको एङ्गलमा, सिस्टमको एङ्गलमा, हेर्ने हो भनेदेखि नेपालबाट धेरै नै एडभान्स छ त्यहाँ। Everything goes by the system, होइन? यहाँ हामी कहाँ त्यो सिस्टम केही पनि काम गर्दैन नि, होइन? त्यो कारणले गर्दा सुरुमा मलाई लाग्छ विद्यार्थीहरूलाई एउटा यो 2-3 महिना अलिकति एडजस्टमेन्ट हुनलाई अलिकति टाइम लाग्छ।
विदेश जानै पर्ने हो सर?
अब यो क्वेसनको जवाब त अनौठो हुन्छ। हेर्नुहोस् है, अलिकति विदेश जानै पर्ने किन भन्ने कुरा आउँछ मलाई लाग्छ। Why somebody want to go? विदेश जाने भनेको एजुकेसनको लागि हो। अब नेपालको एजुकेसन सिस्टम हामी यहीँ पढेका हुन्, होइन? हाम्रो एजुकेसन सिस्टम समयअनुसारले परिवर्तन हुन सकेन। हाम्रो एजुकेसन सिस्टम अझ पनि हामी हेरौँ, हाम्रो करिकुलमदेखि लगायतदेखि लिएर हाम्रा टिचिङ मेथोडोलोजीको कुरा गर्ने हो भनेदेखि त्यसमा चाहिँ संसार जुन तरिकाले रिसर्च बेस, एउटा प्रोजेक्ट बेस लर्निङमा अहिले जुन गइरहेछन्, प्र्याक्टिकल बेस लर्निङमा जुन गइरहेछन्, सेल्फ लर्निङको मोडलमा गइरहेछन्, नेपाल त्योभन्दा धेरै नै पछाडि छ। इन्डियाभन्दा पनि धेरै पछाडि छ,
हाम्रो विद्यार्थीहरू कतिको कम्पिटेन्ट छ त? तपाईँले भन्नुभयो नि अघि थुप्रै कम्पिटेन्ट विद्यार्थी चाहिँ आउँछन्, स्कलरसिपको लागि अप्लाई गर्छन् भनेर, होइन? यी कुरालाई चाहिँ हाम्रो एजुकेसन सिस्टमसँग चाहिँ जोडेर हेर्ने हो भनेदेखि हाम्रा विद्यार्थीहरू त्यो ठाउँमा, त्यो एडभान्स ठाउँमा, त्यो रिसर्च बेस्ड ठाउँमा, होइन, कतिको कम्पिटेन्ट देख्नुभएको छ?
धेरै नै कम्पिटेन्ट। हाम्रो एजुकेसन सिस्टमको एउटा एडभान्टेज के छ भने हाम्रो फाउन्डेसन बलियो हुन्छ कि हामी धेरै पढ्छौँ यहाँ, होइन? सिक्नुभन्दा पनि हामी धेरै पढ्छौँ। त्यसले एउटा विद्यार्थीमा पढ्ने बानी चाहिँ हुँदो रहेछ हाम्रा विद्यार्थीहरूमा। त्यो बानीले गर्दा के हुन्छन् भनेदेखि विदेशमा जाँदाखेरि पढ्ने उद्देश्यले गएको विद्यार्थी त्यहाँ गएर सिरियसली पढ्ने हो भनेदेखि they come out excellent. उनीहरूले धेरै राम्रो रिजल्ट निकाल्छन् त्यहाँ लोकल्ली।
पढ्ने या सिक्ने,
दुइटै हो, दुइटै हो।
यसलाई कसरी हेर्ने?
पढ्ने भनेको त अब एउटा किताबमा भएको कुरालाई पढ्ने हो, सिक्ने भनेको किताबमा लेखेको कुरा वास्तविकतामा के रहेछ त्यसको नलेज गेन गर्ने हो, त्यो भनेको सिक्ने हो। बाहिर चाहिँ यो दुइटै इन्भाइरोमेन्ट छ, त्यहाँ पढ्ने पनि पाइन्छ र सिक्ने मौका पनि पाउँछ त्यहाँ। त्यो भनेको प्रोजेक्ट दिन्छन् त्यहाँ उनीहरूलाई, प्रोजेक्टमा आफ्नो केस स्टडीहरू दिन्छन्, लाइब्रेरीमा गएर त्यो केस स्टडीको आउटपुट निकाल्नुपर्छ विद्यार्थीले, प्रेजेन्टेसन गर्नुपर्छ। त्यसले गर्दा विद्यार्थीहरूमा एउटा नलेज मात्रै होइन कि एउटा स्किल पनि डेभलप हुँदो रहेछ बाहिर गएपछि। आफूले पढेको कुरालाई अप्लाई गर्न नसक्नु भनेको त्यो पढाइ होइन, होइन? तपाईँले जे पढ्नु भएको छ त्यसलाई भोलि गएर अप्लाई पनि गर्नु पऱ्यो नि नलेजमा। बाहिरको एउटा सबैभन्दा ठुलो आउटपुट, पढेपछिको आउटपुट के हो भनेदेखि विद्यार्थीलाई आफूले जुन नलेज गेन गरे हो, पढेको हो, त्यसलाई चाहिँ अप्लाई गर्नु पऱ्यो भने कसरी अप्लाई गर्ने त practically, they learn that. That is the main reason difference between our education system र बाहिरको education system.
बाहिरको Education system र त्यसको लागि चाहिँ अन्टिल एन्ड अनलेस हाम्रो चाहिँ यो पोलिसी मेकरहरू सचिँदैन तबसम्म चाहिँ केही पनि हुनेवाला छैन भन्ने बेलामा चाहिँ हामी स्विजरल्यान्डका कुरा गर्छौँ, अस्ट्रेलियाका कुरा गर्छौँ, अमेरिकाका कुरा गर्छौँ, तर त्यो पोलिसी हामीले चाहिँ हाम्रो ग्रासरुटमा इम्प्लिमेन्ट गरेनौँ भनेदेखि कहिले पनि हामी अगाडि चाहिँ बढ्दैनौँ है।
It's a major difference हो त्यो। के पनि हुनेवाला छ कहिले हुँदैन। हामी यहाँ पनि त्यो कुरा डिफ्रेन्स हेर्न सक्छौँ। हाम्रो नेपालको बोर्ड, ओके, क्याम्ब्रिजको बोर्ड, ए लेभलको जुन स्कुलहरूको बोर्ड र अहिले आइबी इन्टरनेसनल ब्याकलरेटको बोर्ड, तिनवटालाई कम्पेयर गरौँ नि, तिनैजनाका विद्यार्थीहरूको तपाईँले कम्पेरिजन गर्नुहोस्, you see the difference, you see the difference. यहीँ लोकलकै कुरा गरौँ नि हामी, you see the difference.
हजुर।
त्यो भनेको टोटल एजुकेसनको सिस्टम र the way the courses are taught in the classes by the teachers, त्यसमा डिपेन्ड गर्दो रहेछ कि सबै कोर्स करिकुलमदेखि लिएर बच्चाहरूलाई के पढाउने के सिकाउने, होइन? त्यो चाहिँ त हेर्नुहोस्, पहिला हाम्रोभन्दा ए लेभल राम्रो छ, ए लेभलभन्दा अहिले आइबी, है, आइबीको एकचोटि तपाईँले हेर्नुहोस् बच्चाहरूले कसरी पढ्दो रहेछ त्यहाँ, होइन? के उनीहरूले के लेख्दो रहेछ, कसरी प्रोजेक्ट रिपोर्ट बनाउँदो रहेछ, हाम्रो यहाँका एमबिएले बनाउन सक्दैन त्यस्ता रिपोर्टहरू। त्यहाँ आइबी पढेका बच्चाहरूले त्यस्तो रिपोर्ट बनाउँछ त्यहाँ सेल्फ आफैले, होइन? So that is the difference between the education system, हाम्रो इनहेरेन्ट र बाहिरको एजुकेसन सिस्टममा that is the big difference.
हामीले एजुकेसन सिस्टमको कुरा गरिरहँदाखेरि नेपालको एजुकेसन सिस्टम कम्पिटेन्ट छैन, डेफिनेटली छैन। इन्टरनेसनल एरेनालाई, इन्टरनेसनल मार्केटलाई हामीले जज गर्ने हो भनेदेखि मूलभूत एजुकेसन भनेको यदि कोही विदेश जान्छ र विदेशबाट ज्ञान आर्जन गरेर आउँछ भनेदेखि राष्ट्र निर्माणको लागि, देश विकासको लागि चाहिँ उसले कन्ट्रिब्युसन गरोस् भन्ने नै रहन्छ। के पाउनु भएको छ? आफूले पठाउनु थुप्रै स्टुडेन्टहरूलाई पठाउनु भयो, अस्ट्रेलिया पठाउनु भयो, फेरि पनि पठाउँदै हुनुहुन्छ, होइन? अमेरिका पठाउनु भयो, युके पठाउनु भयो, न्युजिल्यान्ड पठाउनु भयो, होइन? आफूले जज त गर्नुभयो होला नि, मेरा विद्यार्थीहरू हामीले सिकाएका, हामीले चाहिँ कन्सल्ट गरेर चाहिँ विभिन्न देशमा पठाएकाहरूले के गर्दैछन्, उनीहरू देशमा फर्के कि फर्केनन् भन्ने एउटा कौतूहलता त रहन्छ नि। तपाईँले चाहिँ के पाउनु भएको छ?
वास्तविकताको कुरा गर्ने हो भनेदेखि विदेश पढ्न जाने विद्यार्थीहरूमध्ये 99% विद्यार्थीहरू म फर्केर नेपाल आउँछु भन्ने सोचको साथ बाहिर नजाने रहेछन्। उनीहरू। उतै सेटल गर्ने, मेरो करियर उतै डेभलप गर्छु भन्ने उद्देश्यले नै जाँदो रहेछ।
उतै सेटल हुने।
मेरो एकदम प्र्याक्टिकल अनुभवको कुरा गरेँ मैले। र यसमा चाहिँ धेरै ठुलो रोल प्यारेन्ट्सहरूको पनि त्यही रहेछ कि प्यारेन्ट्सहरूको पनि चाहना यही हुँदो रहेछ कि मेरो बच्चाहरू छोराछोरीहरू विदेश जाओस्, पढोस्, त्यहीँ सेटलमेन्ट होस्, होइन। कहिलेकाहीँ म बुझ्छु यसको रिजन के हो, what is the reason behind. हामी कहाँ अप्रोप्रिएटली जब अपर्च्युनिटी छैन, होइन। रिटर्न अन भनौँ न आफ्नो एजुकेसनमा जुन स्पेन्डिङ हामी गर्छौँ, नेपालमा फर्केर आउने हो भनेदेखि त्यसको रिटर्नै छैन यहाँ नेपालमा, है।
हो।
जब पाउनै गाह्रो छ। अब कुनै पनि संस्थामा जाने भने तलबाट जबमा तपाईँले इन्ट्री लिनुपर्ने हुन्छ, होइन। तलबाट इन्ट्रीमा लिने बेलामा तपाईँलाई चाहिँ त्यो जब सेटिस्फ्याक्सनै पाउँदैन।
हो, आफूले त्यत्रो लगानी गरेर त्यत्रो मेहनत खर्च गरेका छौँ,
त्यत्रो लगानी त यहाँ आएपछि के गर्ने? यहाँ तपाईँले इन्स्टिट्युट अफ इन्जिनियरिङको एकजना इन्जिनियरको कुनै मौका पऱ्यो भने सोध्नुहोस्, how much they are earning. त्यो स्यालेरी सुन्ने हो भनेदेखि यति लो स्यालेरीमा बिचराहरूले त्यहाँ काम गर्नु परिरहेछ नेपालमा। त्यो all go outside. Bachelor of engineering यहाँ गर्छन्, मास्टर पढ्नलाई सब बाहिर जाँदो रहेछ। Because of that only reason, job opportunity, remuneration is so low. आफ्नै घर धान्नलाई पनि गाह्रो हुँदो रहेछ कि नेपालमा। So those eligible, those who are competent, होइन, they all go abroad है। त्यो भन्दैमा फर्केर नआउने, 99% नफर्किने रहेछ
फर्केर नआउने गरेर, र त्यो एउटा चाहिँ राष्ट्रको लागि चाहिँ ठुलो।
हो। तर जो फर्केर आउँछ, होइन, they show the difference. जो यहाँ फर्केर आए, होइन, उनीहरू चाहिँ आफ्नो डिफ्रेन्स देखाउँदो रहेछ। फर इक्जाम्पल भन्नुहोस् नि, अहिलेको हाम्रो प्लानिङ कमिसनको हाम्रो भाइस चेयरम्यान भनौँ नि, स्वर्ण Wagle, he is an Australian, he is Australian graduate
हजुर हजुर, स्वर्णिम वाग्ले। हो,
है। हाम्रो मधु मरासिनीको कुरा गरौँ है, अहिले ऊ अमेरिकामा हाम्रो कन्सुलेट भएर जानुभएको छ न्युयोर्कमा है, he is American graduate, sorry Australian graduate.
एकदमै। हो,
अहिले हाम्रो ब्याङ्कर एसोसिएसनको अहिले हालसालै अध्यक्ष भएको Dhungana, he is a Australian graduate है।
एकदमै।
डाक्टर दामोदर पोखरेल है, हाम्रो cardio surgeon, cardiac surgeon, he is Australian graduate हो।
एकचोटि विदेश चाहिँ जानै पर्ने रहेछ है, तपाईँले पनि त्यही सल्लाह दिनुहुन्छ।
त्यो कारणले गर्दा हो एकचोटि विदेश चाहिँ जानै पर्ने रहेछ। Then you see the difference.
एउटा विद्यार्थीलाई विदेश जानुभन्दा अगाडि तयारी चाहिँ के के गर्नुपर्छ?
विदेश जानुभन्दा अगाडि उसले मूलभूत तरिकाले पहिला
मैले यो प्रश्न किन पनि राखिरहेको छु भने यसमा मैले थोरै केही कुरा जोड्न चाहेँ। सबैजनाको ट्रेन्ड, सबैजनाको लहरै विदेश जानुपर्छ, एकचोटि जानै पर्छ, जानै पर्छ, हरेक घर घर पछि चाहिँ गएका छन्, तर कुन रूपमा गएका छन्, कसरी गएको छन्, उनीहरूले त्यहाँ के गरिरहेछन्, पढाइ राम्रो गरेका छन् कि छैनन्, काम राम्रो भइरहेको छ कि छैन, एउटा there is a big question mark नि त। भन्दाखेरि एउटा स्टुडेन्ट यदि विदेश जान चाहन्छ भने उसले मूलभूत रूपमा पुरा गर्नुपर्ने कुराहरू, ऊ मेन्टली, फिजिकल्ली साउन्ड, स्ट्रङ हुनुपर्ने कुराहरू चाहिँ के के छ?
मुख्य सबैभन्दा पहिला म के भन्छु भने स्टुडेन्ट मात्रै होइन कि प्यारेन्ट्सको पनि म जहिले पनि प्यारेन्ट्सलाई जोडेर भनिरहेको छु म, किन त उच्च शिक्षाको लागि जाने हो नि यो त है। त्यो कारणले गर्दा प्यारेन्टको इन्भल्भमेन्ट पनि हामी देख्छौँ धेरै नै इम्पोर्टेन्ट छ। ऊ बाहिर जाने हो भनेदेखि नम्बर वान कुरा उसले के हेर्नुपर्छ भनेदेखि फाइनली मैले के के लिने हो त, मैले डिप्लोमा पढ्न जानला हो कि मैले त्यहाँ ब्याचलर डिग्री लिने हो कि मैले मास्टर्स डिग्री लिने हो कि हो। मलाई के लाग्छ भनेदेखि एटलिस्ट मिनिमम चाहिँ एउटा सोच के हुनुपर्छ भनेदेखि एटलिस्ट म ब्याचलर डिग्री लिने गरी जाउँ बाहिर, डिप्लोमा अथवा एडभान्स डिप्लोमा लिने गरी बाहिर किन जानु पऱ्यो विदेशमा पढ्नलाई, होइन। त्यो कारणले गर्दा एउटा यो very very important that they should at least have under graduate graduate एउटा क्वालिफिकेसन उनीहरूको हातमा होस्। किनभनेदेखि भोलि कुनै कारणले नेपाल फर्केर आउनु पऱ्यो भने, होइन, at least they have a qualification which is recognise by our system.
हजुर।
हाम्रो सिस्टमले त्यो क्वालिफिकेसनलाई, हाम्रो जब मार्केटले त्यो क्वालिफिकेसनलाई रिकग्नाइज गरोस्, होइन। That's very very important. Second चाहिँ उनीहरूको कोर्स सेलेक्सन, होइन। अचल अब कमर्स र साइन्स स्ट्रिम मात्रै भनेर भएन, होइन। कमर्समा पनि पढेका विद्यार्थीहरूले पनि साइन्ससँगको हाइब्रिड कोर्सेसहरू धेरै आइसकेका छन् अहिले, जस्तो डाटा एनालिटिक्सहरू छन्, इआरपी छ, इकोनोमिक रिसोर्स प्लानिङका सब्जेक्टहरू छन्, बिजनेस एन्ड इन्फर्मेसन सिस्टम बिसिआइटीका कोर्सेसहरू छन्, जहाँ बिजनेस ब्याकग्राउन्डले आइटीसँग भनौँ न एउटा हाइब्रिड कोर्स पढ्न सक्छन्।
हो,
सो त्यस्ता किसिमका अलिकति हाइब्रिड कोर्सहरूमा जानुपर्छ जस्तो मलाई लाग्छ। अब टुरिज्मको सेक्टर, टुरिज्ममा धेरै राम्रो स्कोप छ, त्यसले एउटा इन्टरप्रिन्यर पनि बनाउन सक्छ टुरिज्ममा जाने हामी कहाँ त टुरिज्म पढ्न गयो भने होटलमा म काम गर्नुपर्छ कि भन्ने सोच राख्छन्, त्यसरी राख्नु भएन।
बनाउँछ एकदमै, हो। त्यो होइन।
You tomorrow you can open your own restaurant, it's a big business tourist destination हो अनि it's a big business.
हो, र फेरि Nepal त आफै पनि एउटा चाहिँ tourist destination हो। हो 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 हो,
अहिले हेर्नुहोस् न तपाईँको कति मोमोको चेनहरू हेर्नुहोस् नि, these are all young जेनेरेसनको इन्टरप्रिनरसिप हो नि।
एकदमै। इभन अमेरिकामा पनि अहिले चाहिँ नेपाली मोमो भनेर झोल मोमोको विभिन्न हामी देख्न सक्छौँ होइन, न्युजहरूमा पनि हो।
Yes, exactly exactly exactly. So there is a lot of इन्टरप्रिनरसिपको scope पनि छ टुरिज्म सेक्टरमा पनि। त्यो कारणले गर्दा अलिकति यो कोर्स सेलेक्सन बडा जरुरी छ। त्यो भइसकेपछि university selection becomes the most important part, होइन। नाउ अब यो कोर्स पढ्नलाई म कुन युनिभर्सिटी मेरो लागि अप्रोप्रिएट हुन्छ, जो चाहिँ फिनान्सियली पनि मेरो लागि चाहिँ एप्रोप्रिएट छ, होइन, धेरै महँगो नभए पनि at least to some extent I can afford, my प्यारेन्ट्सहरूले दुःख सुख गरेर भए पनि अफोर्ड गर्न सक्छन् भन्ने हिसाबमा पनि अलिकति सोच्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर।
And they should choose the right university, होइन। अस्ट्रेलियामा यसको धेरै ठुलो अपर्च्युनिटी छ। अस्ट्रेलियामा युनिभर्सिटिजहरूमा भर्ना पाउनु चाहिँ धेरै सजिलो छ युएसको कम्पेरिजनमा, भेरी भेरी इजी। युएस जाने भने सेट दिनु पऱ्यो, जिमेट दिनु पऱ्यो, 10 किसिमका इक्जामहरू दिनुपर्छ। अस्ट्रेलियामा एउटा आइएल्सको ल्याङ्ग्वेजको इक्जाम दिए, एउटा इङ्ग्लिसको जाँच दिए भए पुग्छ, त्यसपछि एभ्रिथिङ is your academic, है।
पुग्छ।
त्यो कारणले गर्दा यो अलिकति अस्ट्रेलियाको एउटा फेभर भन्छु, एउटा बेनिफिट भन्छु म जाने, त्यो एउटा उनीहरूले बुझ्नुपर्छ। र प्यारेन्ट्सले एउटा के बुझ्नुपर्छ, म कतिपय प्यारेन्ट्सहरूलाई के देख्छु भनेदेखि जग्गा बिक्री गरिदिन्छन् छोरालाई पठाउनलाई। किन जग्गा बिक्री गर्ने? अहिलेका ब्याङ्कहरूले त एजुकेसन लोन दिइरहेछन् जसको तपाईँले 8 सालमा रिपेमेन्ट गर्नुपर्छ। 8 इयर्समा रिपेमेन्ट हुने गरी ब्याङ्कहरूले लोन दिइरहेछ अहिले। त्यसको मन्थली इएमआई भनेको 40-50 हजार रुपियाँ होला। बरु प्यारेन्ट्सहरूले 40-50 हजार रुपियाँ महिनाको ब्याङ्कलाई चाहिँ तिर्न सक्छन् भनेदेखि राम्रो युनिभर्सिटीमा किन पठाउने आफ्नो बच्चाहरूलाई? जग्गा किन बेच्नु पर्यो त्यसको लागि? बरु त्यो जग्गा ढिटो राख्ने नि, बरु ब्याङ्क लोन लिए भइहाल्छ नि। त्यो अलिकति मलाई के लाग्छ नि, अझै पनि यो प्र्याक्टिस बुझ्न सकेका छैन प्यारेन्ट्सहरूले। जसले बुझ्यो उसले लिइरहेछन्, जसले बुझेको छैन अझै पनि उनीहरू यसरी म्यानेज गरेर बेचेर भए पनि पठाइदिउँ भन्ने सोचमा अगाडि जाँदो रहेछ, होइन।
अझै पनि घर जग्गा बेचेर नै।
त्यो कारणले गर्दा यो अलिकति जुन मैले अलिकति कुराहरू भने नि,
त्यसको लागि चाहिँ ग्लोबल रिचले अब यसरी फेयरहरू पनि गरिरहेको छ। तपाईँहरूले चाहिँ यो यसमा चाहिँ कन्भिन्स गराउने कोसिसहरू गर्नुभएको छ कि छैन, अथवा प्यारेन्ट्सहरू आफै कन्भिन्स हुन सकेका छन् कि छैनन्?
प्यारेन्ट्सहरू पनि डिफ्रेन्ट ब्याकग्राउन्डबाट आउँछन्। हेर्नुहोस्, अब कसैलाई ब्याङ्कबाट लोन लिन सजिलो हुने रहेछ, कसैलाई ब्याङ्क कहिले जिन्दगीमा ब्याङ्क नहेरेका मान्छेहरू पनि आउँछन्, कहिले लोनै नलिएका मान्छेहरू पनि आउँछन्। हामी कहाँ यो पनि त एउटा सोसल ब्लोकेड हो नि।
हो, एकदमै हो हो हो।
आजसम्म मैले ऋण लिएको छैन, मैले किन ऋण लिने, मैले किन ऋण लिने छोराको लागि गाँसिन्छ हो।
ऋण ल्याएको छैन, कसरी ऋण लिने? इज्जतसँग गाँसिन्छ ऋण भन्ने बित्तिकै।
त्यो कारणले गर्दा हामीले सक्दो प्यारेन्ट्सहरूलाई हामी कन्भिन्स गर्ने प्रयास गर्छौँ, होइन। हामी भन्छौँ लोन लिनुहोस्, बरु हामी हेल्प गरिदिउँला ब्याङ्कहरूलाई, हामी तपाईँलाई सिकाइदिउँला कसरी लोन लिने, कसरी एप्लाई गर्ने, बरु ब्याङ्कलाई हामी भनिदिउँला, होइन, they will also help, होइन। 3 वर्ष अगाडि ब्याङ्कहरू त्यति सपोर्टिभ थिएन ब्याङ्क लोन दिनमा। आज त सबै ब्याङ्कहरूमा कम्पिटिसन छ कसरी लोन दिने, education loan. That's a change in the bank also,
तपाईँले यस्तो कुराहरू गरिरहनु भएको छ सर, होइन? पछिल्लो समयमा हामीले हेर्ने हो भनेदेखि हाम्रो देशमा च्याउसरी उम्रेका कन्सल्टेन्सीहरू छन्। कसलाई ट्रस्ट गर्ने, कसलाई नगर्ने, कतिले यस्तो सजेस्ट गर्लान्, कतिले नगर्लान्, त्यसमा सचेत हुनुपर्ने ठाउँ के छ?
होइन। सबैभन्दा मुख्य कुरा सचेत हुनुपर्ने ठाउँ के भने visiting the consultancy is very very important, होइन। कसैले भनेको आधारमा, सुनेको आधारमा जाने होइन, होइन। एटलिस्ट चाहिँ अब नाम चलेको कन्सल्टेन्सीहरू कुन छन् भन्ने कुरा त यसो दुई चार ठाउँमा बुझेपछि थाहा भइहाल्छ नि, होइन। र एटलिस्ट आफूले 5-7वटा कन्सल्टेन्सीहरू चाहिँ यसो सर्ट लिस्ट गरेर एकचोटि सबै कन्सल्टेन्सीहरूमा जानुपर्छ जस्तो मलाई लाग्छ कि। अनि त्यहाँ कस्तो किसिमले त्यहाँ काउन्सिलिङ गरिरहेछ, होइन, र त्यो कन्सल्टेन्सीसँग सबै युनिभर्सिटीहरू छ कि छैन, जुन युनिभर्सिटीको कुरा उसले गरिरहेछ, होइन, त्यो युनिभर्सिटी उसँग छ कि छैन, त्यो त वेबसाइटबाटै थाहा हुन्छ। युनिभर्सिटीको वेबसाइटमा गयो भने सबै प्रष्ट देखिन्छ, त्यसका एजेन्टहरू को को हुन् नेपालमा, होइन। त्यो हिसाबमा चाहिँ त्यसरी अलिकति आफ्नो रिसर्च गरेको खण्डमा मलाई लाग्छ यो कुरा मिनिमाइज हुन्छ।
तर कन्ट्रोल गर्न चाहिँ सकेको छैनौँ, होइन? यत्रो अब ठगीका कुराहरू पनि आइरहेका छन्। भर्खर मात्रै पनि हामीले न्युजहरूमा पनि विभिन्न किसिमका अप्रिय समाचारहरू चाहिँ सुन्यौँ, देख्यौँ, पढ्यौँ, होइन? यसमा दोष कसको
अब म यसमा दोष भनेको त अब हामी कहाँ एसोसिएसनहरू पनि छन्, होइन, 3-4वटा एसोसिएसनहरू अपरेट छन्।
छन्?
अब यसको फर्स्ट वाच गर्ने त एसोसिएसन नै हो नि, होइन। मार्केटमा के भइरहेछ भन्ने कुरा सबभन्दा पहिला जानकारी त त्यो फिल्डमा लागेका व्यक्तिहरूलाई नै थाहा हुन्छ नि, है। त्यो भनेको एसोसिएसन हो। एसोसिएसनले यसमा चाहिँ एज ए वाच डगको रूपमा काम गर्नुपर्छ।
त्यसपछि शिक्षामा
गरेको छ जस्तो लाग्छ शिक्षा मन्त्रालय अथवा चाहिँ
मलाई यसमा कमेन्ट गर्न गाह्रो छ है, म कमेन्ट नगरौँ यसमा। कहिलेकाहीँ गरे पनि छ, कहिलेकाहीँ थाहा नभएर नगरे पनि हुनसक्छ होइन।
हुनसक्छ।
शिक्षा मन्त्रालयले अब सेपरेट विङ्गी खोलेको छ यसले अनुगमन शाखा भनेर, त्यहाँबाट स्वीकृति लिएर मात्र अब यो कन्सल्टेन्सी सेवा गर्न पाउँछ भन्ने कुरा निर्देशिका आइसक्यो, आज 4 साल भइसक्यो।
हजुर हजुर हजुर।
शिक्षा मन्त्रालयले पनि यसलाई अनुगमन गर्नुपर्छ
त्यही त, किनभनेदेखि अब लगभग नेपालमा अस्ट्रेलियाको सुरु गर्ने नै ग्लोबल आफै नै हो होइन, ग्लोबल रिच आफै नै हो। यसो गरिरहँदाखेरि जसले चाहिँ साँच्चै जेन्युनली काम गरिरहेका छन्, जसले चाहिँ साँच्चै नै एउटा विद्यार्थीको चाहिँ भविष्य निर्माणको लागि काम गरिरहेका छन्, उनीहरूलाई पनि एउटै बास्केटमा राख्दाखेरि चाहिँ त्यो चाहिँ अन्याय हुने जस्तो चाहिँ देखिँदो रहेछ कि।
डेफिनेटली, तर समयले आफै को सही को गलत भन्ने कुरा देखाउँदो रहेछ कि समयले, समय।
अरूभन्दा फरक कुरा गरौँ न, यो ग्लोबल रिच आफै चाहिँ थोरै, अब हामी लगभग समयको अन्त्यतिर पनि छौँ,
हजुर, अब अरूभन्दा हामी आफूलाई कुन एङ्गलमा हामीलाई फरक ठान्छौँ भनेदेखि एउटा हामीले जुन दिनदेखि हामीले सुरु गऱ्यौँ, हामीले विद्यार्थीहरूलाई निःशुल्क सेवाबाट सुरु गऱ्यौँ।
दिइराख्नु भएको छ।
हामी फ्री सर्भिस दिन्छौँ, हामी विद्यार्थीहरूसँग चार्ज गर्दैनौँ होइन।
हजुर
किनभनेदेखि हामीलाई युनिभर्सिटीबाट त्यो सेवा दिए बापत युनिभर्सिटीले हामीलाई कमिसन दिन्छ। So we work for the universities होइन, so we give free services. त्यसको एडिसनमा हामीले पछि पछि गएर हामीले इभन आइएल्सको क्लासेसहरू पनि हामी फ्री दिन थाल्यौँ, पिटीको क्लासेस फ्री दिन थाल्यौँ।
हजुर,
र अहिले आएर चाहिँ हामीले रिसेन्टली एउटा नयाँ कुरा के गऱ्यौँ भनेदेखि हामीले यो +2 पढेका विद्यार्थीहरूलाई, पढिरहेका विद्यार्थीहरूलाई अब म कुन केरियरतिर जाने भन्ने अलिकति दुविधा हुँदो रहेछ, के पढ्ने भन्ने दुविधा।
हो, काउन्सिलिङ।
हामीले काउन्सिलिङको हामी एउटा my career match भन्ने चाहिँ एउटा साइकोमेट्रिक टेस्ट हामी फ्रीमा उपलब्ध गराउँछौँ स्कुलको बच्चाहरूलाई अहिले है। अस्ति मात्र हामीले चेल्सीको 100 जना स्टुडेन्टहरूलाई यो हामीले फ्री सर्भिस दियौँ। This is a online test हो होइन, 20 मिनटको टेस्ट हो। त्यसबाट विद्यार्थीको साइकोलोजिकली सिस्टमले नि आर्टिफिसियल इन्टेलिजेन्स हो नि यो त, उसले स्टुडेन्टको चाहिँ एउटा साइकोलोजिकली के टेस्ट गर्छ नि, ऊ कुन फिल्डमा फिट हो, टेक्नोलोजीतिर बढी इन्क्लाइन्ड छ कि म्यानेजमेन्टतिर बढी इन्क्लाइन्ड छ कि, विद्यार्थीको सोच, उसको आफ्नो सोच होइन, त्यो बेसमा चाहिँ उसले अलिकति विद्यार्थीको साइकोलोजिकली क्यारियरको बारेमा अलिकति आउटपुट दिन्छ त्यो रिजल्टले।
हजुर हजुर हजुर,
It's 11 page report, it's 11 page report. त्यो एउटा हामीले सुरु गऱ्यौँ। यो कस्ट कसले डाइरेक्टली लिने हो भनेदेखि मिनिमम $50 लाग्छ है।
लाग्छ।
We are giving free, we are giving free of cost.
यो चाहिँ तपाईँहरूले free of कस्टबाट गरिरहनु भएको छ।
It's an Australian company.
अब यो जुन फेयर गर्दै हुनुहुन्छ नि होइन, त्यसमा पनि यी कुराहरू जोडिन्छ अथवा त्यो फेयरमा चाहिँ?
यो फेयरमा पनि हामीले सेपरेटली काउन्टर खोल्दैछौँ हामी।
हजुर,
त्यहाँ आउने विद्यार्थीहरू जो हाई स्कुलका, यो हाई स्कुलको विद्यार्थीहरूलाई काम लाग्ने चिज हो।
त्यही त, भर्खर जो चाहिँ करियरमा चाहिँ जाँदैछन्।
अब उसले फिल्ड अहिले चुज गर्ने हो नि होइन, हो त्यो हामीले चाहिँ त्यो काउन्टर त्यहाँ खोल्दैछौँ।
हजुर।
त्यसको लागि त्यहाँ आउने विद्यार्थीहरूलाई त्यहाँ अन the spot उनीहरूले यो एउटा एडेड एडभान्टेज हो, त्यहाँ बसेर उनीहरूले त्यो साइकोमेट्रिक टेस्ट उनीहरूले दिन पाउँछन् त्यहाँ। त यो पालिको फेयरमा हामीले यो एडेड एडभान्टेज हामी दिएका छौँ यहाँ।
अनि के छ सर, अब यो चाहिँ यो उसको लागि तयारी सबै भइसक्यो फेयरको लागि?
करिब करिब भइसकेको छ, सबै सही भइसक्यो।
करिब करिब भइसकेको छ भन्दाखेरि पहिलो दिन 21 ज्यानमा।
21 जनवरीको दिनमा अन्नपूर्ण होटलमा बिहान 10 बजेदेखि 5 बजेसम्म हाम्रो अस्ट्रेलियन एम्बेसडरले त्यसको इनोग्रेसन गर्ने हो।
हजुर हजुर,
हामीले जुन दिनदेखि यो फेयर स्टार्ट गऱ्यौँ, अस्ट्रेलियन एम्बेसीले हामीलाई फुल सपोर्ट दिएका थिए, आज पनि त्यो कन्टिन्युड छ।
अस्ट्रेलियन एम्बेसडर। हजुर हजुर
र दिल्लीको हाई कमिसनले पनि हामीलाई धेरै सपोर्ट गरेका थिए सुरु सुरुमा होइन।
हजुर,
त्यो कारणले गर्दा यो फेयरको आज 2012को हाम्रो यात्रा यहाँसम्म पुग्यो।
कन्टिन्यू छ आजसम्म होइन?
र every year we do twice, जनवरी र अगस्तमा हामी दुईचोटि गर्छौँ।
हजुर
जनवरीको फेयर भनेको जुलाई इन्टेकलाई र अगस्तको फेयर चाहिँ नेक्स्ट फेब इन्टेकलाई टार्गेट हुने गरी हामी यो फेयर गर्छौँ। त्यो तयारी करिब करिब पुरा भइसकेको छ यसको।
हजुर सर, हाम्रो स्टुडियोमा आइदिनु भयो। अब तपाईँहरूले गर्नु लाग्नुभएको यो अस्ट्रेलियन फेयरको बारेमा जानकारी, त्यस्तै गरी चाहिँ समग्र रूपमा।
अनि यसमा एउटा थप गर्न चाहन्छु म, हाम्रो यो different kind of services, free services, ethical सर्भिसेसको कारणले गर्दा लास्ट इयर हामीले चाहिँ एउटा ग्लोबल कम्पिटिसनमा हामीले भाग लिएका थियौँ होइन।
हजुर, एकदमै एकदमै।
अनि त्यसको फाइनल राउन्डमा हामी पुग्यौँ।
ए हजुर
फाइनल राउन्डमा पुगेर we won the award. So it was International Education Consultancy Award for the year 2017 होइन, हामीले विन गऱ्यौँ world wide. This is the first time एउटा एजुकेसन कन्सल्टेन्सीले यसरी चाहिँ अवार्ड विन गरेको, it's the first time in any country, in any country होइन।
हजुर हजुर,
त्यो यो एउटा हाम्रो ठुलो अचिभमेन्ट हो।
त्यो चाहिँ एउटा चाहिँ ठुलो अचिभमेन्ट, एउटा गुड न्युज हो।
अनि यो भनेको पाइनियर भनेको एउटा ठुलो यो एजुकेसनसँग रिलेटेड मिडिया हाउस हो, लन्डन बेस।
त्यसले यो अवार्ड स्टार्ट गरेको हो त्यसमा, अनि we won it. This is another credential to us to trust on global reach, to trust on global reach.
Well, congratulations, हाम्रो तर्फबाट पनि बधाई छ यहाँहरूलाई।
यो एउटा हाम्रो एउटा ट्यागलाइन हो।
हजुर, हस्, एकदमै हस्, धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो र आफ्ना विचार राखिदिनु भयो।
धन्यवाद।
हस्, दर्शकवृन्दहरूलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा।
ल, धन्यवाद।
शान्ति र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।